सर्वप्रथम त जनजासुस च्यानलको यो 20औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शकहरूमा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडको विषय छ कसरी आयो हिमसुनामी। हिजो भदौ 10 गते बुधबार बिहान 8:40 बजे तिब्बतबाट सुरु भई रसुवा, नुवाकोट र धादिङसम्म फैलिएको प्रलयकारी हिमसुनामीका कारणहरू के के रहेका छन्, यो कतिको शक्तिशाली र विनाशकारी रहेको थियो, यो हिम सुनामीमा परी तिब्बत र नेपालमा गरी हालसम्म कतिजना स्वदेशी र विदेशी नागरिकहरूको मृत्यु भइसकेको छ, तिब्बतबाट किन यसको बारेमा पूर्व चेतावनी वा अर्ली वार्निङ चाहिँ पाउन सकिएन, कहिले भूकम्प, कहिले नाकाबन्दी, कहिले गृहयुद्ध त कहिले यस्ता प्राकृतिक प्रकोपले गर्दा नेपालको विकास यात्रा पटक पटक अवरुद्ध भइरहेको छ। समृद्धि र आत्मनिर्भरतातर्फका हाम्रा पाइला बेला बेलामा रोकिरहेका छन्। अब भविष्यमा आउन सक्ने यस्ता आकस्मिक हिम सुनामीहरूबाट जोगिन नेपालको तर्फबाट के कस्ता पूर्व तयारीहरू गर्नु आवश्यक होला, यी सबै कुरा समेटेर तयार पारिएको आजको एपिसोडको आउनुहोस् अब थालनी गरौँ। कसरी आयो हिम सुनामी? हिजो भदौ 10 2083 अर्थात् 26 अगस्त 2026 को बिहान करिब 8:40 बजे तिब्बततर्फबाट भोटेकोशी नदीमा एकाएक आएको विनाशकारी बाढीले रसुवाको टिमुरे, स्याफ्रुबेसी हुँदै नुवाकोट, धादिङ, गोरखा, चितवन, तनहुँ र नलपरासीसम्म सङ्कट अनि विनाशको डरलाग्दो आतङ्क खडा गर्यो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा यसलाई हिम सुनामी भनिए पनि वैज्ञानिक हिसाबले यो सामान्य सुनामी थिएन। हिमनदीको ठुलो भाग खस्नु, बरफ र चट्टानको पहिरोले नदी थुनिनु, अस्थायी ताल बन्नु र त्यसपछि त्यो बाँध फुटेर अत्यन्त तीव्र गतिमा पानी, ढुङ्गा, माटो र बरफ बग्नुबाट उत्पन्न ग्लेसियल अथवा landslide lake outburst flood, glacial अथवा landslide lake outburst flood GLOF or LLOF अनि डेब्री फ्लोको यो संयुक्त घटना थियो। प्रारम्भिक भू उपग्रह विश्लेषणले रसुवागढीबाट करिब 20 किलोमिटर उत्तर पूर्वतिर ठुलो आइसरक अवलान्च अर्थात् हिउँ र पत्थर मिश्रित पहिरो आएको देखाएको छ। त्यो पहिरो यति शक्तिशाली थियो कि त्यसले सो क्षेत्रमा 4.4 रिक्टर स्केलको भूकम्पले ल्याउने जति इम्प्याक्ट ल्याएको थियो। भनेको 4.4 रिक्टर स्केलको भूकम्पले दिने जति धक्का त्यो आइसरक अवलान्चले दिएको थियो। पछिल्लो प्राविधिक अनुमानले तिब्बतमा नदी थुनिएर बनेको ताल फुट्दा ठुलो परिमाणको पानी भोटेकोशीमा प्रवेश गरेको देखाएको छ। हिम सुनामी कसरी आयो त? घटनाको प्रारम्भिक कारणबारे सुरुमा 4.4 म्याग्निट्युडको भूकम्पलाई जिम्मेवार ठानिएको थियो। नेपालका भूगर्भविदहरूले बिहान 8:37 जाँदा भूकम्प आएको र त्यसको केही मिनटपछि बाढी पसेको बताएका थिए। तर अमेरिकी भूगर्भ सर्वेक्षणको पछिल्लो विश्लेषणले सुरुमा भूकम्प ठानिएको सिस्मिक सिग्नल वास्तवमा हिमनदी चट्टान खसेर उत्पन्न भएको धक्का वा इम्प्याक्ट हुन सक्ने देखाएको छ। त्यसैले अहिलेको सबैभन्दा सम्भावित क्रम भनेको हिमनदीको तल्लो भाग भत्किनु, करिब 1200 मिटर तल आइसरक अवलान्च खस्नु, नदी थुनिनु, त्यसबाट अस्थायी ताल बन्नु, त्यो अस्थायी ताल पछि गएर फुट्नु र भोटेकोशीमा अत्यन्त ठुलो बाढी पस्नु। यसरी हामीले यसलाई चाहिँ सिलसिलेवार ढङ्गले मिलाएर हेर्न सकिन्छ। उल्लेखनीय कुरा के छ भने यो घटना भएको समयमा नेपालतर्फ त्यस्तो ठुलो वर्षा भइरहेको थिएन, अर्थात् स्थानीय वर्षा नै बाढीको कारण पटक्कै थिएन। यसले हिमाली क्षेत्रमा आकाशबाट पानी नपरे पनि माथिल्लो हिमाली क्षेत्रमा भएको भूभौतिक घटना अर्थात् जियोफिजिकल इभेन्टले केही मिनटमै तल्लो बस्तीका लागि महाप्रलय ल्याउन सक्छ भन्ने नयाँ जोखिम चाहिँ देखाएको छ। जल तथा मौसम विज्ञान विभागको प्रारम्भिक प्राविधिक विश्लेषण अनुसार देवघाट क्षेत्रमा मात्रै सामान्य अवस्थाको तुलनामा करिब 2 करोड घनमिटर थप पानी पुगेको अनुमान छ। बाढीले नदी प्रणालीका 4वटा स्वचालित जलमापन यन्त्र समेत बगाएको छ। कति प्रलयकारी थियो त यो भन्दा यो घटना नेपालको पछिल्लो इतिहासकै सबैभन्दा विनाशकारी आकस्मिक हिमाली बाढीमध्ये एक बनेको छ। भोटेकोशी हुँदै आएको माटो र ढुङ्गा मिश्रित भेलले टिमुरे, रसुवागढी, स्याफ्रुबेसी, बेत्रावती, मैलुङ, त्रिशुली लगायतका क्षेत्रलाई तहसनहस पार्दै त्रिशुली नारायणी नदी प्रणालीमा प्रवेश गर्यो। अकस्मात आएको 50 फिट अग्लो बाढीले करिब 40 किलोमिटर सडक र कम्तीमा 35 मोटरेबल तथा 45 झोलुङ्गे पुल क्षतिग्रस्त भएका अथवा बगेका छन्। अकस्मात आएको 50 फिट अग्लो बाढीले करिब 40 किलोमिटर सडक र कम्तीमा 35 मोटरेबल तथा 45 झोलुङ्गे पुल क्षतिग्रस्त भएका वा बगेका छन्। ऊर्जा संरचना पनि नराम्ररी प्रभावित भएको छ। रसुवागढी, चिलिमे, त्रिशुली 3A लगायत जलविद्युत आयोजनामा क्षति पुगेको छ भने त्रिशुली 3B हबको 220 केभी सबस्टेसन पूर्ण रूपमा क्षतिग्रस्त भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विभिन्न प्रसारण लाइनमा पनि अवरोध आएको छ। अहिले बाढी प्रभावित अधिकांश क्षेत्रमा बिजुली बत्ती नभएको अवस्था छ। यसले सूचना र सञ्चार क्रियालाई समेत बाधित गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालका अनुसार प्रारम्भिक अनुमानमा पूर्वाधारको क्षति करिब रु 200 अर्ब नजिक पुगेको छ। यो अन्तिम तथ्याङ्क भने होइन। घर, पसल, होटल, कृषि उद्योग, जलविद्युत, विद्युत प्रसारण, सडक, पुल, सीमा व्यापार संरचना र निजी सम्पत्तिको पूर्ण मूल्याङ्कन भएपछि क्षतिको रकम अझै बढ्ने पक्का छ। मानवीय क्षति, मृत्यु र बेपत्ताको भयावह तस्बिर। भदौ 1 गते बिहानसम्म नेपालमा 165 जनाको शव फेला परेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विवरण छ।
तीमध्ये चितवनमा 64, धादिङमा 27, नवलपरासी पूर्वमा 26, गोर्खामा 20, तनहुँमा 9, नवलपरासी पश्चिममा 5, नुवाकोटमा 12 र रसुवामा 2 शव फेला परेका छन् र यो शवहरू फेला पर्ने क्रम बढ्दो छ। अर्कोतर्फ चीनको तिब्बतमा कम्तीमा 3 जनाको मृत्यु पुष्टि भएको छ। तिब्बतमा मात्रै सयौँ मानिस बेपत्ता छन्। चिनिया पक्षको पछिल्लो विश्लेषण अनुसार 558 जना बेपत्ता छन्, जसमध्ये 260 जना विदेशी नागरिक रहेको बताइएको छ। नेपालतर्फ राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रको विवरण अनुसार हालसम्म 826 जना सम्पर्कविहीन छन्। तीमध्ये 44 नेपाली सेना, 28 नेपाल प्रहरी, 13 सशस्त्र प्रहरी, 161 स्थानीय र 579 पर्यटक छन्। यी 579 पर्यटकमध्ये 466 जना विदेशी नागरिक हुन्। त्यसैले उपलब्ध पछिल्लो तथ्याङ्कलाई जोड्दा नेपाल र तिब्बतमा गरी कम्तीमा 160, 168, नेपाल र तिब्बतमा गरी कम्तीमा 168 जनाको मृत्यु पुष्टि भएको र 1300 भन्दा बढी मानिस बेपत्ता वा सम्पर्कविहीन भएको देखिन्छ। यो तथ्याङ्क अझै परिवर्तनशील छ। यो क्याजुअलिटी फिगर्स, यो हताहतीको चाहिँ अङ्क अझ बढ्ने निश्चित छ। नेपालमा मात्रै कम्तीमा 73 जना घाइतेलाई उद्धार गरी उपचार भइरहेको पछिल्लो विवरण आएको छ। किन पूर्व चेतावनी आएन, होइन, अर्ली वार्निङ चाहिँ किन आउन सकेन त भन्दा यो घटनाको सबैभन्दा गम्भीर प्रश्न यही हो। तर यसको उत्तरको रूपमा चीनले जानी जानी पूर्व सूचना नदिएको भन्ने निष्कर्षमा भने पुग्नु हुँदैन। चिनिया दूतावासले नेपाललाई पूर्व चेतावनी नदिएको र चिनिया भूभागमा प्राकृतिक बाँध फुटेको भन्ने दावीलाई फेक न्युज भन्दै खारेज गरेको छ। चिनिया पक्षको भनाइअनुसार घटनाको मूल भूभौतिक प्रक्रिया, चिनिया पक्षको भनाइअनुसार घटनाको मूल भूभौतिक प्रक्रिया अर्थात् जियो फिजिकल प्रोसेस अत्यन्त आकस्मिक थियो। यो घटनाको चाहिँ जियो फिजिकल प्रोसेस अर्थात् भूभौतिक प्रक्रिया अत्यन्त आकस्मिक थियो, अल अफ सडन थियो। वास्तवमा हिम पहिरो वा आइसरक अवलान्चबाट केही मिनटमै नदी थुनिएर बनेको प्राकृतिक बाँध तत्काल फुट्न सक्छ। यस्ता ल्यान्डस्लाइड ड्याम्ड लेक्सको निर्माण र फुट्ने समय पूर्वानुमान गर्न अत्यन्त कठिन हुन्छ। नेपाल सरकारकै विपद सम्बन्धी प्राविधिक दस्तावेजले पनि यस्ता प्राकृतिक बाँधको निर्माण र टुटफुट हुने समय ठ्याक्कै भविष्यवाणी गर्न कठिन हुने, तर सेटेलाइट मोनिटरिङबाट जोखिम पहिचान भने गर्न सकिने उल्लेख गरिएको छ। तर यही कमजोरीलाई अब बहाना बनाउन मिल्दैन। नेपाल चीनबीच हिमाली नदीका लागि वास्तविक समयको भनेको रियल टाइमको संयुक्त सूचना प्रणाली, real time joint information system अब खडा गर्नु आवश्यक छ। गत वर्ष घटनामा समेत सीमा क्षेत्रमा सञ्चार समन्वय कमजोर भएको महसुस गरिएको थियो। फेरि अर्को हिमसुनामीको खतरा? अहिलेको सबैभन्दा संवेदनशील प्रश्न यही हो। चिनिया अधिकारीहरूले तिब्बतमा छोछेन खोला र पुरेपु साङ्पो नदीको सङ्गम नजिक बनेको ताललाई निगरानीमा राखेका छन्। यो प्राकृतिक ताल फुटेमा थप बाढीको खतरा हुन सक्ने भन्दै चीनले निगरानी र जोखिम मूल्याङ्कनलाई तीव्र बनाएको छ। तर ठ्याक्कै 3 दिनभित्र फुट्छ भन्ने चेतावनीलाई अहिले प्रमाणित वैज्ञानिक निष्कर्षको रूपमा लिनु चाहिँ हतार हुनेछ। प्राकृतिक बाँध कहिले फुट्छ भन्ने कुरा पानीको दबाब, बाँधको बनोट, सिपेज, इरोजन र थप पहिरोमा निर्भर हुन्छ। त्यसैले सम्भावित दोस्रो विपदबाट जोगिन निरन्तर सेटेलाइट र ड्रोनबाट नदी स्तरको निगरानी तथा डाउनस्ट्रिम इभ्याकुएसन रेडिनेस बढी महत्त्वपूर्ण हुन्छ। उद्धार अहिलेको अवस्था। उद्धारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका हजारौँ जनशक्ति परिचालित छन्। 15वटा हेलिकप्टर प्रयोग भइरहेका छन् र 123 जनालाई सेनाका हेलिकप्टरबाट टिमुरे क्षेत्रबाट सकुशल उद्धार गरिएको छ। तर उच्च जलस्तर, बाक्लो लेदो, क्षतिग्रस्त सडक र सञ्चार अवरोधको कारण केही ठाउँमा हेलिकप्टर समेत अवतरण गर्न कठिन भएको छ। भत्किएका सडक खोल्ने, विद्युत पुनर्स्थापना गर्ने, शव खोज्ने, घाइतेलाई अस्पताल पुर्याउने र विस्थापितलाई सुरक्षित स्थानमा राख्ने काम समानान्तर रूपमा भइरहेको छ। पृथ्वी राजमार्गको बैरनी गल्छी खण्डमा करिब 13 किलोमिटर क्षेत्रमा थुप्रिएको लेदो हटाउन दर्जनौँ डोजर र अन्य उपकरण परिचालन गरिएको छ। त्यस्तै बाढी प्रभावित क्षेत्रको भ्रमणमा प्रधानमन्त्री बालेन शाह स्वयं पनि निस्केको स्थिति छ र सँगसँगै गृहमन्त्री सुदन गुरुङबाट पनि यस्ता क्षेत्रहरूमा भिजिटहरू भइरहेको छ। विपत्तिमा मानवीयताको परीक्षा। प्राकृतिक विपत्तिले मानिसको असहायता मात्रै होइन, समाजको नैतिक चरित्र पनि देखाउँछ। बाढीको कारणले घर छाडेर सुरक्षित स्थानमा पुगेका मानिसको घरबाट ग्यास सिलिन्डर चोरी गर्ने, मृतकका शरीरबाट गहना निकाल्ने जस्ता तुच्छ घटना सामान्य चोरीका वारदात मात्र होइनन्, सामूहिक विपत्तिका बीच मानवीय संवेदनशीलताको गम्भीर पतन भएका दृष्टान्त समेत हुन्। तर यस्ता केही घटनाले सम्पूर्ण नेपाली समाजलाई अमानवीय ठहर गर्नु पनि अन्याय हुन्छ। विपत्तिमा ज्यान जोखिममा राखेर उद्धार गर्ने स्थानीय बासिन्दा, प्रहरी, सेना, स्वास्थ्यकर्मी, हेलिकप्टर पाइलट र स्वयंसेवकहरूको उदाहरण पनि त्यत्तिकै शक्तिशाली छ। त्यसैले राज्यले उद्धार सँगसँगै विपद क्षेत्रमा विशेष सुरक्षा, सीसीटिभी र ड्रोनबाट सर्वेलेन्स, सामुदायिक प्रहरी परिचालन र राहत सामग्रीको कडा निगरानी गर्नुपर्छ। अब नेपालको बाटो के? नेपालको विकास यात्रामा विपत्ति कुनै अपवाद होइन, बरु संरचनाको चुनौती नै हो।
भूकम्प, बाढी, पहिरो, नाकाबन्दी, द्वन्द्व र महामारीले विकासको गति पटक पटक रोक्दै आएका छन्। त्यसैले विकासको अर्थ केवल सडक, पुल र जलविद्युत बनाउनु मात्र होइन, विपद सहन सक्ने पूर्वाधार बनाउनु पनि विकासकै हिस्सा हो। यो तथ्यलाई स्वीकार गर्न अब ढिलो भइसकेको छ। अब कम्तीमा सातवटा कर्म अनिवार्य छन्। पहिलो, चीनसँग 24 घन्टे क्रस बोर्डर फ्लड इन्फर्मेसन मेकानिजमको स्थापना। दोस्रो, तिब्बतका सम्भावित हिमनदी वा हिमताल विस्फोटनका स्रोतहरूको संयुक्त सेटेलाइट मोनिटरिङ। तेस्रो, सबै प्रमुख हिमाली नदीमा real time water level sensors। चौथो, प्रत्येक जोखिमयुक्त बस्तीमा साइरन र सेल्फ ब्रोडकास्ट इमर्जेन्सी अलर्ट। पाँचौँ, जलविद्युत आयोजना र राजमार्ग निर्माण गर्दा फ्लड रिस्क म्यापिङलाई अनिवार्य गर्ने। छैटौँ, सेना, प्रहरी, स्थानीय तह र समुदायबीच नियमित इभ्याकुएसन ड्रिल। र सातौँ, विपद पूर्वानुमान तथा उद्धारका लागि छुट्टै नेसनल माउन्टेन डिजास्टर इन्टेलिजेन्स सेन्टरको स्थापना। विपद पूर्वानुमान तथा उद्धारका लागि छुट्टै नेसनल माउन्टेन डिजास्टर इन्टेलिजेन्स सेन्टरको स्थापना। सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालले विपत्ति पछि क्षति गर्ने होइन, विपत्ति आउनु अघि जोखिम गर्ने संस्कृति विकास गर्नुपर्छ। भोटेकोशीको यो हिम सुनामीले दिएको सबैभन्दा गतिलो पाठ यही हो। हिमाल शान्त देखिए पनि स्थिर छैन। तापक्रम बढिरहेको छ, हिमनदी पग्लिरहेका छन्, ढलान अस्थिर भइरहेका छन् र नदीका माथिल्ला जलाधारमा बनेका प्राकृतिक बाँध कुनै पनि बेला टुट्न वा फुट्न सक्छन्। त्यसैले अब नेपालको समृद्धि नीति बिल्ड ब्याक बेटरमा मात्र होइन, बिल्ड बिफोर डिजास्टरमा आधारित हुनुपर्छ। प्रकृतिलाई रोक्न सकिँदैन, तर विज्ञान, प्रविधि, पूर्व सूचना, अन्तर्देशीय सहकार्य र जिम्मेवार राज्य संयन्त्र मार्फत प्रकृतिको प्रहारलाई महाविपत्तिमा परिणत हुनबाट रोक्न भने पक्कै सकिन्छ। अन्तमा यो अकल्पनीय प्राकृतिक त्रासदीमा परी ज्यान गुमाउने सम्पूर्ण नेपाली र विदेशी नागरिकहरूमा हार्दिक श्रद्धाञ्जली। अस्पतालमा उपचाररत घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना। हालसम्म सम्पर्कमा नआएका व्यक्तिहरूसँग छिटै सम्पर्क स्थापित हुन सकोस् भन्ने शुभेच्छा। दिनरात नभनी उद्धार र उपचार कार्यमा खटिरहेका सुरक्षाकर्मी, स्थानीय बासिन्दा, स्वास्थ्यकर्मी, हेलिकप्टर पाइलट एवं अरू सहयोगी हातहरूमा दिलैदेखि धन्यवाद। विगतका प्राकृतिक प्रकोप जस्तै यसको पनि सामना गरेर तङ्ग्रिनुको विकल्प हामीसँग छैन। जसै पनि हामी एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभरात्रि।